नमस्ते, नयाँ पुस्तामा स्वागत छ। एस्ट्रोनोमीको नाम सुन्न साथ हामी ज्योतिष शास्त्र अनुसार भाग्य दशाको कुरा सोच्न थाल्छौँ। तर यो विज्ञान हो, खगोल विज्ञान। भाग्य दशाभन्दा धेरै बृहत छ यो विज्ञान। क्षुद्र ग्रह पत्ता लगाउँदै बालश्रम उन्मूलन अभियान। खगोल विज्ञानका विभिन्न पक्षहरूका बारेमा ज्ञान बाँड्दै आइरहेको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले क्षुद्र ग्रह अर्थात् एस्टेरोइड्स पत्ता लगाउने काममा बालबालिकालाई खटाएको छ। हातमा ल्यापटप अनि मनमा केही सिक्ने उत्साहका साथ बसिरहेका यी विद्यार्थीहरू अन्तरिक्षका बारेमा ज्ञान दिन आएका हुन्। यो नेपाल एस्ट्रोनोमिकल सोसाइटीद्वारा आयोजित कार्यशाला हो। विद्यार्थीहरूले अन्तरिक्षमा घुमिरहेका क्षुद्रग्रह अर्थात् एस्टेरोइड्सहरू कसरी पत्ता लगाउने भन्ने बारे ज्ञान लिँदैछन्।
एस्टेरोइडहरू चाहिँ पत्ता कसरी लगाउने भनेर सिक्यो। अनि एस्टेरोइड चाहिँ पत्ता लगाउन मलाई त पहिला सुरु पत्ता लगाउन कस्तो इजी होला जस्तो लाग्थ्यो, तर यहाँ आएर थाहा पाएँ त्यति इजी हुँदैन रहेछ।
सामुदायिक विद्यालयका विद्यार्थीहरू पनि निजी विद्यालयका विद्यार्थीहरूभन्दा कुनै पक्षमा कम हुँदैनन् भनेर आत्मविश्वास बढाउनु यो कार्यशालाको मुख्य उद्देश्य रहेको थियो।
मैले यहाँ आएर चाहिँ एकदमै नयाँ नयाँ अनि धेरै कुरा, I'm just in grade 9, अनि त्यसपछि बुकमा त्यस्तो साह्रो अहिले हामीले यहाँ सिकेको नलेज केही पनि थिएन।
म चाहिँ मेरो इन्ट्रेस्ट र डेभिएसन प्यासन नै स्पेस साइन्समा भएको कारणले आएको खासमा चाहिँ यहाँ। यसले चाहिँ मलाई राम्रो प्लेटफर्म दिएको छ। जस्तै हामीले यहाँ सिकियो, जस्तै एउटा एस्ट्रोइड सर्च गर्नको लागि के के चाहिन्छ, कसरी सर्च गर्न सकिन्छ, त्यो कुरा चाहिँ हाम्रो यहाँ सुरेश दाइले सिकाउनु भएको छ। यो कुराले मेरो भविष्य नै चेन्ज गर्छ जस्तो लाग्छ।
यो कार्यक्रम गत साता काठमाडौँ वसुन्धरा स्थित साउथ वेस्टर्न स्टेट कलेजमा भएको थियो।
एस्ट्रोइड भनेको खासै केही पनि थाहा थिएन कि यो मतलब कस्तो टाइपको हुन्छ, यो कसरी चिन्ने यसलाई होइन। अहिले यहाँ आएर एस्ट्रोनट त्यस्तो त्यस्तो थ्रुबाट हामीले चिन्न सक्छौँ भनेर अलिअलि जानकारी पाइरहेको छौँ।
यो कार्यक्रम 2 दिनको हाम्रो कार्यशाला हामीले गरिरहेछौँ। यो चाहिँ हाम्रो All Nepal Asteroid Search Campaign जुन 28 तारिकदेखि सुरु भएको थियो डिसेम्बर, त्यसमा भाग लिने 30वटा टोलीहरूलाई कसरी क्षुद्रग्रह खोज गर्ने इफेक्टिभ तरिकाले भन्ने सिकाउने उद्देश्यले गरिएको हो र त्यही अनुसार भाइ बहिनीहरूलाई सिकाइरहेका।
यहाँ 25वटा विभिन्न विद्यालयका 100 भन्दा बढी विद्यार्थीले भाग लिएका थिए। सहभागीहरूलाई 30वटा गरी विभिन्न समूहमा विभाजित गरेर क्षुद्रग्रह कसरी पत्ता लगाउने भनेर व्यवहारिक ज्ञान सिकाइएको थियो। स्थानीय सरकारले चाह्यो भने आफ्नो क्षेत्रमा बालश्रम हटाएर अनिवार्य शिक्षा लागू गर्न सक्छ।
बालश्रम उन्मूलनका लागि भीमदत्त नगरपालिका वडा नम्बर 7 ले वडाका विभिन्न स्कुलमा चेतनामूलक कार्यक्रमको आयोजना गरेको छ। वडा नम्बर 7 ले जनसेवा माध्यमिक विद्यालयमा गरेको अन्तर्क्रिया र छलफल कार्यक्रममा बालबालिकाहरूले बालश्रमिक बन्न नहुने र आफ्नो छिमेकमा यस प्रकारका समस्या रहेको भए जानकारी गराउन समेत अनुरोध गरिएको छ। कार्यक्रममा बालबालिकाहरूले गीत र कविताको माध्यमबाट भेदभाव र चेलीबेटी बेचबिखनका समस्याका बारेमा चर्चा गरेका थिए। वडा नम्बर 7 ले एक वर्षभित्र आफ्नो वडालाई बालश्रम मुक्त वडा घोषणा गर्ने र सबै बालबालिकाहरूलाई अनिवार्य शिक्षाको व्यवस्था गर्ने योजना बनाएको छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।